नमस्कार, म देवीलाल रावल, हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ। नयाँ संसद भवन निर्माण अन्तिम चरणमा वैकल्पिक हलबाट प्रतिनिधि सभा सञ्चालन हुने। सिंहदरबारमा नयाँ संसद भवन निर्माण धमाधम करिब 400 मजदुर 24 घण्टा सक्रिय रहेका छन्। संघीय संसदका लागि सिंहदरबारभित्र निर्माण भइरहेको नयाँ संसद भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक तथा आयोजक निर्देशक रोशन श्रेष्ठका अनुसार भवनको अधिकांश काम सम्पन्न भइसकेको छ भने केही प्राविधिक काम बाँकी रहेकाले प्रतिनिधि सभाको मुख्य हल तत्काल सञ्चालन गर्न भने केही समय लाग्ने भएको छ। श्रेष्ठका अनुसार प्रारम्भिक योजना अनुसार प्रतिनिधि सभाको मुख्य हलमा हुने फल्स सिलिङको काम फागुन 14 देखि 15 भित्र सम्पन्न गरी त्यसपछि कार्पेट बिछ्याउने, माइक तथा अडियो भिडियो प्रणालीको केबलिङ गर्ने र आवश्यक फर्निचर जडान गर्ने तयारी गरिएको थियो। तर प्राविधिक जटिलता देखिएपछि उक्त काम सोचे अनुसार समयमा सम्पन्न हुन नसकेको बताए। प्रतिनिधि सभाको मुख्य हलमा भइरहेको फल्स सिलिङको काममा केही प्राविधिक समस्या आयो, त्यसका कारण काम अपेक्षित गतिमा अघि बढ्न सकेन। त्यसैले मुख्य हल पूर्ण रूपमा तयार हुन अझै करिब 10 देखि 12 दिन लाग्ने देखिएको छ। मुख्य हल तयार हुन केही समय लाग्ने भएपछि तत्कालका लागि वैकल्पिक व्यवस्था गरिने भएको छ। श्रेष्ठका अनुसार नयाँ बनिरहेको संसद भवनभित्रै अर्को हललाई अस्थायी रूपमा प्रतिनिधि सभाको बैठक सञ्चालन गर्न मिल्ने गरी तयारी गरिएको छ। उनले भने, हामीले अहिले त्यही भवनभित्रको अर्को हललाई प्रतिनिधि सभा सञ्चालन गर्न सक्ने गरी तयार पारेका छौँ। करिब करिब सबै तयारी पुरा भइसकेको छ। अब 2-3 दिनभित्रै उक्त हल तयार भएर संसद सचिवालयलाई हस्तान्तरण गर्न सकिने अवस्थामा पुग्नेछ। यो वैकल्पिक हलमा प्रतिनिधि सभालाई आवश्यक पर्ने सम्पूर्ण पूर्वाधार रहनेछन्। यहाँ नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण कार्यक्रम सञ्चालन गर्न सकिनेछ भने आवश्यक परे प्रतिनिधि सभाको बैठक समेत सञ्चालन गर्न मिल्ने व्यवस्था गरिनेछ। राष्ट्रिय सभाको बैठक भने सिंहदरबार परिसरकै कृषि समितिको पुरानो हलमा सञ्चालन गरिएको छ। श्रेष्ठका अनुसार चैत 1 गते संसद सचिवालयलाई हस्तान्तरण गर्ने भनिएको संरचना सम्पूर्ण संसद भवन भने होइन। हामीले सम्पूर्ण भवन हस्तान्तरण गर्ने भनेका होइनौँ। त्यो मितिमा प्रतिनिधि सभा सञ्चालन गर्न मिल्ने हल मात्र हस्तान्तरण गर्ने योजना हो। उनका अनुसार संसद भवन निर्माण कार्य अहिले तीव्र गतिमा अघि बढिरहेको छ। साइटमा दैनिक करिब 380 देखि 410 जनासम्म कामदार 3 सिफ्टमा 24 घण्टा काम गरिरहेका छन्। विभागका प्राविधिक कर्मचारीहरू समेत निरन्तर रूपमा साइटमा खटिएर कामको अनुगमन गरिरहेका छन्। उनले अब 1.5 महिनाभित्र सम्पूर्ण भवनको काम सम्पन्न हुने अनुमान रहेको जानकारी गराए। श्रेष्ठले भने, पछिल्लो 2 महिनामा निर्माण कार्य निकै तीव्र गतिमा अघि बढेको छ। प्राविधिक टोली र कामदारहरू 3 सिफ्टमा निरन्तर काम गरिरहेका छन्। यस हिसाबले अब करिब 1 देखि 1.5 महिनाभित्र सम्पूर्ण भवनको काम सम्पन्न हुने हाम्रो अनुमान छ। संसद भवन निर्माणमा समय केही लम्बिनुका विभिन्न कारण रहेको उनले बताए। निर्माण सुरु हुनु अघि सो स्थानमा नेपाली सेनाको चण्डीदल गण तथा अर्को सैन्य युनिट रहेकाले उनीहरूलाई स्थानान्तरण गर्नुपर्ने अवस्था थियो। त्यसका लागि नयाँ स्थानमा आवश्यक संरचना निर्माण गरी सेनालाई व्यवस्थित रूपमा सार्न समय लाग्यो उनले बताए। त्यसपछि सुरु भएको निर्माण कार्य कोभिड-19 महामारीका कारण प्रभावित भएको थियो। महामारीका बेला लागू गरेको लकडाउन तथा अन्य प्रतिबन्धका कारण निर्माण कार्य केही समय रोकिएको अवस्था रहेको श्रेष्ठले बताए। त्यसैगरी संसद भवनमा प्रयोग हुने केही विशेष सामग्री विदेशबाट आयात गर्नुपर्ने भएकाले समयमै सामग्री उपलब्ध नहुँदा पनि काम प्रभावित भएको उनले उल्लेख गरे। विदेशबाट ल्याउनुपर्ने सामग्री समयमा नआउँदा कतिपय काम रोकिनुपर्ने अवस्था आयो र त्यो हाम्रो नियन्त्रण बाहिरको विषय पनि थियो। निर्माण अवधिभर विभिन्न राजनीतिक तथा सामाजिक आन्दोलनले पनि काममा असर पुर्याएको उनले बताए। उनका अनुसार कुनै आन्दोलन 1-2 दिन मात्र भए पनि त्यसको असर निर्माण कार्यमा झन्डै 10-12 दिनसम्म पर्न सक्ने अवस्था हुने गरेको छ। यद्यपि समय लम्बिए पनि परियोजनाको लागत भने नबढ्ने उनले स्पष्ट पारे। श्रेष्ठका अनुसार संसद भवनको सिभिल निर्माणतर्फ करिब 5 अर्ब 50 देखि 60 करोड रुपैयाँ हाराहारी खर्च हुने अनुमान छ भने इन्टेरियर निर्माणका लागि थप 2 अर्ब 34 करोड रुपैयाँ लागत रहेको छ। उनले भने, थप आर्थिक भार यसमा केही पनि पर्दैन। समयको हिसाबले अलिकति बढी समय लाग्न गयो, तर हामीले जुन सुरुमा सम्झौता गरेको रकम छ, सम्झौता लागतमा बढ्दैन। सम्झौता लागत भित्रै निर्माण कार्य सम्पन्न हुन्छ। समय बढी लाग्यो भन्दैमा राज्यलाई थप आर्थिक बेहोर्न पर्दैन। 5 अर्ब 50 देखि 60 करोडको हाराहारी, त्यसमा इन्टेरियरको अर्को 2 अर्ब 34 करोड हो। यति हो, यही लागतभित्रै भवन सबै सम्पन्न हुन्छ। करिब 150 रोपनी भन्दा बढी क्षेत्रफलमा निर्माण भएको नयाँ संसद भवन तयार भएपछि सङ्घीय संसदका सम्पूर्ण गतिविधि यही नयाँ संरचनाबाट सञ्चालन हुनेछन्। यसअघि संसद बैठक सञ्चालनका लागि प्रयोग हुँदै आएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भने मूलत सम्मेलन र अन्य कार्यक्रमका लागि निर्माण गरेको संरचना हो। संविधान सभा निर्वाचनपछि संसदहरूको संख्या बढेपछि अस्थायी रूपमा त्यही भवनलाई संसद बैठकका लागि प्रयोग गरिएको थियो। अब उक्त भवनलाई सम्मेलन केन्द्रकै हिसाबले अगाडि बढाइनेछ। अब नयाँ संसद भवन पूर्ण रूपमा तयार भएपछि संसदका सबै गतिविधि सोही भवनबाट सञ्चालन हुने र संसदका लागि आवश्यक सम्पूर्ण पूर्वाधार एउटै परिसरभित्र उपलब्ध हुने बताइएको छ। धन्यवाद।